रियालिटी सोबाट मान्छे प्रधानमन्त्री बन्न सक्छ, राष्ट्रपति बन्न सक्छ।
The leader भनेको छ, the leader छान्ने उसको औकात होइन, the king छानोस् बरु, यो राजा कि ऊ राजा भनेर लिगलिगे दौडाओस्। The wife छान्न मिल्छ, द ससुरा छान्न मिल्छ।
रविजीलाई म अहिले पनि भन्न चाहन्छु, ड्यामेज कन्ट्रोल गर्नुहोस्। सिधा कुरा जनतासँग भन्ने कार्यक्रम नै तपाईँको लागि ठिक छ, तपाईँ त्यसरी अगाडि बढ्नुहोस्।
त्यो लामिछानेको त्यो कार्यक्रमको लागि खतराको रातो बत्ती बलिसक्यो। हिजो लुटेर खा भन्ने गीत गाउने गाइने पशुपति शर्माले गीत आफै हटाउनु पर्यो। रक्सी खा जाँड खा के जति बियर चिसो बियर भन्ने एउटा झ्याप्लेले गीत हटाउनु पर्यो। ठिक त्यस्तै यो मान्छेले पनि रियालिटी सोबाट नेता छान्छु भनेर जो आएको छ बिचमै कुनै बहानामा फिर्ता गर्नु पर्ला।
प्राध्यापन भने राम्रो पेसा हो, कर्म हो।
स्कुल पढाए पनि क्याम्पसबाटै मास्टरै हो, मैले टेलर भनेको छैन।
तपाईँले कहिले पनि प्राध्यापकलाई हेट नगर्नुहोस् है।
न्युज 24 पनि टिभीले पनि त्यो नाम चोरेको रहेछ। र यो कार्यक्रम the leader भन्ने पनि त्यहाँ फ्लप भइसकेको कार्यक्रम यिनले चोरेको रहेछ, स्वीकार गरेनन्। प्रधानमन्त्री केपी ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीसँग सिधा कुरा भनेर प्रधानमन्त्रीजीको दौरा समारोह ती केटा चिनिएका हुन् यो देशमा। सोनिका रोकाले पारसका जुङ्गा मिलाइदिने, उहाँ त राम्रो असल भयो भनेर मेकअप गरिदिने, लामिछानेले अरू नेतालाई बेलुका साँझ भएपछि घृणा फैलाउने, जनतासँग सिधा कुरा भन्ने ठान्ने कार्यक्रमको औचित्य सिद्धिएकोले।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शक पनि यति बेला तपाईँहरूले हाम्रो फ्रेममा देखिरहनु भएको छ पुण्य गौतम हुनुहुन्छ, त्यसै गरी मुकुन्द घिमिरे हुनुहुन्छ। आज दुईजना आज हामीसँग कुराकानी गर्ने क्रममा जोडिनु भएको छ। म दुवैजनालाई स्वागत गर्छु।
हजुर धन्यवाद, नमस्कार।
धन्यवाद सर।
दुवैजना आरामै हुनुहुन्छ?
एकदम।
त्यसरी अहिलेको टाइममा हेर्नुपर्दा द लिडरको विषयमा चर्किएको छ होइन, के छ पुण्यजी, हजुर पनि जाने भिडमा
हो, के भा, म अलरेडी लिडरै हुँ।
the leader सोमा?
अनि जहाँसम्म तपाईँले रियालिटी सोको कुरा गर्नुभयो, यहाँ काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्दैछ भन्ने कुरो मैले सुने। टेलिभिजनबाट काँचको पर्दाबाट लिडर छान्ने रे, सामाजिक सञ्जालले लिडर बनाउने रे भन्ने कुरा पनि सुने। म खोलामा गीत गाएर कोही मान्छे नारायण गोपाल हुन्छ भन्ने कुरामा विश्वास गर्दिनँ, नखेलेरै कोही पेले हुन्छ भन्ने विश्वास गर्दिनँ। मलाई बौला कुकुरले पनि टोकेको छैन। त्यस कारणले गर्दाखेरि म सपनामा झुक्किएर पनि यस्तो नजाने गाउँको बाटो सोध्दै हिँड्दिनँ।
यो सोहरूबाटै जसरी the voice of Nepal बन्छ, कोही नेपाल आइडल बन्छ भने यसरी नेता छानिनु मिल्दैन?
बन्छ, बनेका छन्, तर तपाईँलाई एउटा कुरा मैले भनौँ, नेपाल आइडलबाट उत्पादन भएका 101 होनार गायक के भविष्यमा नारायण गोपाल, राजेश पाल राई, दीप श्रेष्ठ अथवा इन्डियामा उदित नारायण, रफी, कुमार सानु अथवा हलिउडमा उता अमेरिकातिर एल्भिस प्रेस्ले, जोन लेनन अनि बब मार्ली जस्तो बन्छन् त, एन्जेलिना जोली जस्तो मान्छे रियालिटी सोबाट नायिका बन्छन् त। त्यस कारणले गर्दाखेरि मेरो एउटै भनाइ, अब कवि प्रतियोगितामा, कवि सम्मेलनमा भाग लिँदैमा कोही महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि हुँदैन।
यस विषयमा चाहिँ म कुरा रोक्न चाहन्छु।
हजुर
जस्तै कि मैले हजुरलाई क्वेसन सोधिरहेको छु, हजुरले पनि क्वेसन सोध्नु भने हजुर पूजा त बन्नुहुन्न नि, पूजा जस्तै त बन्न सक्नुहुन्छ नि। जस्तै कि यो सन्दर्भमा मैले कुन कुरामा जोडेँ भने गीत गाउँदैमा हजुरले भन्यो नारायण गोपाल बन्दैन, नारायण गोपाल त नबन्ला तर नारायण गोपाल जस्तो त बन्न सक्छ।
हजुर हजुर। तर एउटा कुरा सत्य हो, जस्तो सिङ्गिङ कम्पिटिसन गरेर एउटा सिङ्गरलाई इन्ट्रोड्युसिङ गर्न सकिन्छ, उनी नारायण गोपाल अथवा अरुणा लामा जस्तै बन्छन् बन्दैनन् भन्ने कुरो चाहिँ उनको प्रतिभामा डिपेन्ड गर्छ। अझसम्म त्यस्तो बनेको उदाहरण छैन। जस्तो दीपक लिम्बू आए, अब इन्डियन आइडल भनेर हाम्रो प्रशान्त तामाङ उदाउनु भयो, अनि यता अहिले भर्खर राम लिम्बूको पनि उदय भएको छ the voice of नेपालबाट। हिजो नेपाल आइडल भनेर रवि ओड आए। यसरी आउँछन्, प्रतिभाहरू आउँछन्, ढुङ्गाको काप फोरेर पनि पिपल जन्मिन्छ। तर राजनीति भनेको कुरा नितान्त फरक कुरा हो। राजनीति the professor चलाउँदैमा प्रोफेसर कोही मान्छे हुन सक्दैन, किनभने प्रोफेसर बन्नको निम्ति एउटा निश्चित एकाडेमिक क्वालिफिकेसन चाहिन्छ, एमए वा पिएचडी चाहिन्छ। अनि सुन्नुहोस्,
जस्तै भोट हालेर नेताहरू छान्न मिल्छ भने सो चलाएर छान्न मिल्दैन
the अफिसर भन्ने कार्यक्रम चलाउँदैमा कोही मान्छे पनि अधिकृत हुँदैन। The secretary भन्ने चलाउँदैमा कोही सचिव हुँदैन। सचिव हुनको लागि पढ्नुपर्छ, तयारी गर्नुपर्छ, लोकसेवा धाउनुपर्छ।
होइन? त्यो सो चलाउन साथै त्यो छान्ने पनि त होइन, उनीहरूको योग्यताहरू हेर्ने हो नि त, त्यसबाट छानिने होइन र?
होइन, सुन्नु न, यहाँनिर म रविजीले देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, गरिबको पक्षमा उहाँले हर हमेसा वकालत गर्नुभएको छ, प्रोग्राम चलाउनु भएको छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँ थुनिँदा खबरदारी पनि गरेकै हो, उहाँ दुधले धोएको यस्तो एकदमै 24 क्यारेटको हो भन्दिनँ म, तर यसपटक रविजी right man in wrong place हुनुभयो, गलत घोडामा दाउ लगाउनु भयो, नजानी गाउँको बाटो सोध्नुभयो, लासामा सुन हुँदाहुँदै कुत्तीको बाटो हिँड्नुभयो। मेरो कन्सर्न के हो भने वास्तवमा यो प्रोग्राम भनेको एउटा हिस्टोरिकल मिस्टेक हो। अब गाउँ सहरतिर सहरी बाबुहरू हुन्छन् के बुद्धि बङ्गारा पलाएको हुँदैनन्, पख्नुहोस् न, बुवा बाबा मम्मी चिउराको बोट कस्तो हुन्छ भनेर सोध्ने। अनि बालकृष्ण समरले उहिले भनेका थिए ऐसेलीको झ्याङमा पिङ खेल्न जान्छौँ भन्ने टाइपको, चन्द्रमा जुन अहिले टिपेर ल्याउने खालको, बेलुनमा हात्ती हाल्ने खालको जेनेरेसनको निम्ति त यो पिसाबको न्यानो होला। तर राजनीति गर्ने मान्छे भनेको पार्टीबाट जन्मिन्छ, पार्टीबाटै हुर्किन्छ र त्याग तपस्या रगत पसिना आँसु लगानी गरेर विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दाखेरि ब्लड स्वेट एन्ड टियरको लगानी गरेर नेता हुन्छ। नेता कुनै रियालिटी सोले जन्माउँदैन।
ओके, भनेपछि हजुरको भनाइअनुसार हजुर चाहिँ यो प्रोग्राममा अस्वीकार गर्नुभएको छ। घिमिरे हजुरको चाहिँ के छ भनाइ?
यस बारेमा?
म कहाँ आइपुग्न तपाईँले ढिला गर्नु भएकोमा मलाई चाहिँ यो साक्षी प्रमाण मात्रै राखेको अथवा सिरानी मात्रै बनाएको हो कि जस्तो फिलिङ आएको थियो। एनिवे तपाईँ आइपुग्नुभयो। जुन यो रियालिटी सो जो भनिएको छ त्यो रियल छैन, त्यो स्क्रिप्टेड नियोजित नाटक हुन्छ त्यहाँ पर्दामा, त्यो फेक सो हो।
हजुर हजुर।
अरू अरू रियालिटी सो जो भनिन्छ त्यो के अरे मिस वर्ल्ड, मिस नेपाल, यो noise of Nepal, voice of Nepal, यो गाइने आइडल, यो लोक स्टार के के भनिन्छ नि, त्यसको चाहिँ अन्तर्राष्ट्रिय वैधता छ र साह्रै लापरवाही गर्न मिल्दैन।
हो।
कौन बनेगा करोडपति इत्यादि चाहिँ अलि अन्तर्राष्ट्रिय वैधता भएकोले धेरै scripted हुन्न।
Who want to be millionaire,
अब यहाँनिर चाहिँ यो लामिछानेले आफै निकालेको भनेको छ, यद्यपि यो भारतबाट चोरेको रहेछ, उनले स्वीकारेनन्। यो न्युज 24 भन्ने इन्डियाको दक्षिण भारतको तमिल भाषाको एउटा राष्ट्रिय टेलिभिजनको न्युज 24 पनि टिभीले पनि त्यो नाम चोरेको रहेछ। र यो कार्यक्रम the leader भन्ने पनि त्यहाँ फ्लप भइसकेको कार्यक्रम यिनले चोरेको रहेछ, स्वीकार गरेनन्, त्यहाँ बदनियत देखिन्छ। र यो अन्तर्राष्ट्रिय वैधता नभई कुनै सिरानी नहाली नितान्त लामिछानेको पाउबाट the leader छान्ने भनिएको छ। त्यसैले यसको कुनै त्यतिको अरू रियालिटी सो जतिको पनि औकात हुँदैन, औचित्य हुँदैन। र ती मान्छे
भनेपछि हजुर यो प्रोग्राममा हजुर पनि सहमति हुनुहुन्न? हजुरलाई पनि
त्यसलाई म विरोध पनि गर्दिनँ, घृणा गर्छु, ड्याम केयर गर्छु। त्यसमा
घृणा गर्नुपर्ने कारण चाहिँ के छ?
सहभागी हुने पार्टिसिपेन्ट हुने कुरा हुँदैन, त्यसको जज बन्ने, त्यसको निर्णायक बन्ने कुरा हुँदैन र त्यसको ओनर मालिक बन्न पनि म चाहन्न। त्यो बेकार फाल्तु कुरा हो, बिचैमा छोडेर हिँड्नुपर्छ उनले। पहिला बिबिसीको साझा सवाल भन्ने प्रोजेक्ट तुहुने बेलामा, सटर बन्द गर्ने बेलामा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग त्यसका सञ्चालकले ठुलो विवाद गरेका थिए कि सटर बन्द गर्ने बेला जुन घराक्क आवाज आउँछ, त्यस्तै अहिले यी लामिछानेले पनि हो उहाँले भन्नुभएको जस्तै व्रत भएर यो सिधा कुरा जनतासँग भन्ने एउटा नाटक बन्द हुन लागेको छ।
निम्ने बेलाको दिपिक्क बत्ती।
ऊ त्यहाँबाट फर्किने बेलामा चाहिँ यो अर्को कार्यक्रम मेरो आएर पो के अरे त्यो सिधा कुरा बन्द भयो भन्दैछन्। न्युज 24ले अरू यो खालका बेलुका बस, राजनीतिक बस लगायतका कार्यक्रम सुरु गरेको लामिछाने स्वयंले विज्ञापन गरिरहेका छन्। अब त्यो न्युज 24 भन्ने सिधा कुरा जनतासँग, सिधा कुरा पँधेर्नीसँग, सिधा कुरा स्वास्नीसँग, सिधा कुरा भूतसँग भनेर यो बन्द हुन लागेको बेला यिनले एउटा गेटवे भाग्ने बाटो बनाएका, माथि सगरमाथामा चढेपछि सधैँ त्यहाँ बस्न सकिँदैन, अन्तर्राष्ट्रिय हुरीले उडाउँछ। ठिक त्यस्तै यिनी सगरमाथाबाट ओर्लिन, त्यो प्रचारको चुलीबाट झर्नलाई एउटा बहाना पारेका मात्रै हुन्। यो कार्यक्रम घोषणा गर्दा नगर्दै फेल भइसकेको लाग्छ, हामी जाने भन्ने कुरै नै आउँदैन।
जसरी चाहिँ हजुरले रवि लामिछानेको यो प्रोग्रामलाई अस्वीकार गर्नुभएको छ, जसरी चाहिँ म घृणा गर्छु भन्नुभएको छ, अहिलेसम्म त रवि लामिछानेजीले चाहिँ राम्रो काम गर्नुभएको छ, थुप्रैजनाको उद्धार गर्नुभएको छ। हजुरले के उहाँलाई मन नपराएर ईश्वरलाई पनि मन नपराउनु भएको?
होइन, हामी सार्वजनिक सरोकारमा 50, 58, 60 सालदेखि जति बेला उहाँ हामी यो मुलुकको लागि बोलेका छौँ, तिनको काहीँ नाम थिएन।
के उहाँको काम त राम्रो छ नि, उहाँले त राम्रो काम गर्दै आउनु भएको छ नि त।
प्रधानमन्त्री केपी ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीसँग सिधा कुरा भनेर प्रधानमन्त्रीजीको दौरा समारोह ती केटा चिनिएका हुन् यो देशमा। पछि बढ्ता भयो केटो भनेर प्रधानमन्त्री ओलीले किक आउट गरे पछाडि अर्को नौटङ्की सिधा कुरा जनतासँग भनेर अरबका खल्ली बल्लीलाई सुनाउने एउटा कार्यक्रम ल्याएका थिए।
ओके, तर उहाँले ल्याएको यो कार्यक्रम चाहिँ हजुरलाई मन परेको मन परेन?
त्यही बेलादेखि
सिधा कुरा जनतासँग यो चाहिँ मन उहाँको काम
मनै परेन, बेकारको नन इस्युलाई इस्यु बनाए, बेलुका केटाकेटीको पढाइ तिनले बिगारे, घर घरमा भाँड भैलो ल्याए, छोरी मान्छेहरू बढ्ता बाठा भएर
भाँडो पहिले कसरी उहाँले थुप्रैको उद्धार गर्नुभएको छ, उहाँबाट त हामीले पनि राम्रो कुराहरू
दुनियाँका स्वास्नीको उद्धार गर्ने अधिकार उनलाई छैन, उनले उजुर गर्न सक्छन्।
भनेपछि मुकुन्दजी, अनि कसरी फेक भन्नुभयो तपाईँले यो the leader सोलाई?
बनी बनाऊ, जुन अहिले हामी रियल कार्यक्रम गरिरहेका छौँ, यो रियालिटी सो हो।
हजुर हजुर हजुर
नेता बन्ने प्रोसेस आजको यो हो, हिजोको जस्तो लडाइँ नहोला, हिजोको जस्तो जेल बस्नु नपर्ला, हामीले हिजो बिपी जस्तो इन्डिया निर्वाचन बस्नु नपर्ला।
हिजो बस्यौँ पनि, हामी पनि बस्यौँ।
म पनि थुनिएँ, उहाँ पनि थुनिनु भयो। त्यो प्रोसेस पार गरेर हामी 20 वर्षदेखि सङ्घर्षमा छौँ। नेता बन्ने यसरी हो, हामी नेता बनाउँछौँ, तर त्यहाँ दाँत देखाएर, त्यहाँ लाचारी देखाएर कोही नेता बन्दैन। त्यो चाहिँ बनी बनाऊ, फेक कुरा भएकोले यसलाई बनाउने यसको लागि बनाउने भन्ने नियोजित हुन्छ। पहिला चाहिँ नि राजाले बिन्तीपत्र आह्वान गरे प्रधानमन्त्री को बन्ने आऊ भनेर देउवालाई नै बनाए, उनै बन्नेवाला थिए।
हजुर
यो कान्तिपुर टेलिभिजन राजा ज्ञानेन्द्रका छोरा पारसले उद्घाटन गरेका हुन्। त्यसमा पनि युवा नेतृत्व छान्ने भनेर एउटा प्रोग्राम बनाइयो, अन्तर्राष्ट्रिय बजेट पनि थियो। त्यहाँ चाहिँ नि यो काङ्ग्रेसको एउटा युवा नेता भनिने जो आफै बम पड्काएर चुनाव जितेको आरोप पनि काठमाडौँका पूर्व मेयर स्थापितले प्रदेश सांसदले लगाउनु भएको थियो। हौ त्यही मान्छेलाई युवा नेता तोक्न त्यो कार्यक्रम बनाइयो। त्यसमा भीमार्जुन आचार्य भन्ने पेन्डुलम वकिल, अर्को चाहिँ युवराज घिमिरे भन्ने रहस्यमय पत्रकार र सपना मल्ल प्रधान भन्ने वकिल न्यायाधीश हुनुहुन्थ्यो। काङ्ग्रेसको केटालाई मात्रै युवा नेता तोक्ने, हाम्रो एमालेका के हुन् भनेर सपना मल्लले झगडा निकाल्नुभयो, बजेट रोक्यो, त्यो कार्यक्रम बिचमै तुइयो।
हो।
त्यहाँ थापालाई नै युवा नेता बनाउन त्यो कार्यक्रम बनाइयो। अहिले यो लामिछानेलाई नै नेता बनाउन यो स्टन्टबाजी गरिएको छ।
तर म मुकुन्दजीलाई एउटा प्रश्न नभनौँ, उहाँसँग सवाल जवाफ गरौँ, किनभने हामी प्रजातन्त्रमा विश्वास गर्छौँ। उहाँको व्यक्तिगत म उहाँलाई रेस्पेक्ट गर्न चाहन्छु, उहाँ इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हो। तर तपाईँले एउटा कुरा स्वीकार्नुपर्छ, त्यो के भने रविजीले घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको निम्ति छटपटाएका तडपिएका उता अरब दुबई कतारमा रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने भुइँ तहका मान्छेहरूको पक्षमा धेरै काम गर्नुभएको छ। त्यसको चाहिँ तपाईँले उचित मूल्याङ्कन गर्नुपर्छ है।
होइन, उनी नागरिक हुन्, कहीँ उजुर बाजुर गर्न सक्छन्, तर अर्का अर्काका स्वास्नी उद्धार गर्न, अर्काकै छोरीका नाकमा फुली टल्काइदिन उनलाई कुनै अधिकार छैन। जुन उद्धार
भनेपछि यस्तो गर्दा पनि यो जुन खेला देखायो हो रवि लामिछानेजीले जुन विदेशमा भएका चेलीहरूलाई जोगाउनु भएको छ होइन, उहाँले उद्धार गर्नुभएको छ, यो पनि तपाईँले भनेअनुसार यो खेला देखायो।
यसलाई चाहिँ तपाईँले होइन,
सुन होइन,
र कसैको उद्धार गर्नु त सबैको अधिकार हो नि त, चाहे रवि लामिछाने
तपाईँले यसलाई उचित
उनले
होस् अरू होस् या
मूल्याङ्कन गर्नुपर्छ।
सरकार छ, दूतावास छ,
तपाईँले उचित मूल्याङ्कन
सरकारले नगरेपछि एउटा व्यक्तिले गर्नु पर्यो नि त
श्रम विभाग छ,
गर्नुपर्छ तपाईँले
मुकुन्दजी।
होइन, सरकार, श्रम विभाग, प्रहरी, प्रशासन, अदालतहरू छन्, त्यहाँ उजुर गर्न गराउन उनले सहज कार्य गर्न सक्छन्।
उचित मूल्याङ्कन।
आफै अर्काका छोरीबारी उद्धार गर्न जानु भनेको
प्रशासनले गरेको भए रवि लामिछानेले गर्नुहुन्थेन नि त। प्रशासन सरकार पछाडि हटेर त उहाँले यो कदम चाल्नुभयो, यो कुरालाई मान्नुहुन्न हजुरले?
होइन। उनी चाहिँ पारिवारिक जीवनमा लफडा परेका, श्रीमतीहरूसँग झगडा गरेका, वरिपरिका मान्छे धुरुक्क रोइरहेका छन्, परपरका हुरुक्क भएर काम छैन, उनका साथीभाइ आत्महत्या गरिरहेका छन्, अमेरिकामा पनि बिजनेसमा टाट पल्टे, श्रीमतीले छोरा पाएनन्, नेपाल गएर धेरै माया लाएर कहीँबाट छोरा पाउँला भन्ने कुण्ठा पालेर आएका, अहिले निर्णायक पनि उनका त्यस्तै छन्, अन्तर्जातीय बिहे गरेका छन्, कोही ससुरालीको चुलो छन पाउँदैनन्, कोही आफ्ना बाउको चुलो छन पाउँदैनन्। त्यो तिनटै निर्णायकको अवस्था त्यही छ, उनी प्रस्तोताको अवस्था त्यही छ। र अब उनले राष्ट्रिय पार्टीमा प्रतिनिधित्व दिने के के रोल दिने भनेका छन्, उनीहरूको पार्टी नै छैन। उनले बढी गरे भने रियलिटी सोबाट डान्सर, गाइने, कलाकार निस्किने हुन्। उनका ससुरालाई पनि निर्णायकमा राखे भने ससुराले चाहिँ फिल्म लाइनमा कुनै जोकर रोल चाहिँ उनको तथाकथित द लिडरलाई दिन सक्छन्।
जस्तै अहिले मुकुन्दजीले भन्नुभयो कि पार्टीको आधारमा गएर नेता चुनिने भन्नुभएको छ, र जसरी the leader so आउँदैछ, the leader so सोबाट छानिने हो।
हजुर हजुर।
र पार्टीको तर्फबाट जाने हो भनेदेखि त पार्टीको व्यक्तिहरूले त पैसा तिरेर अगाडि बढ्नुहुन्छ, सर्वसाधारणले त मौका पाएन नि त। हजुरलाई लाग्दैन कि यो सोले चाहिँ सर्वसाधारणलाई एउटा मौका जस्तो लाग्दैन?
अब हेर्नुहोस्, यो कर्पोरेट घरानाको एउटा ग्रान्ड कन्सपिरेसी पनि हुनसक्छ। अहिले अन्तर्राष्ट्रिय स्तरमा मूलधारको राजनीतिभित्र छिद्रान्वेषण गर्ने, त्यसमा डिभाइड एन्ड रुल गर्ने, त्यसलाई विभाजित गर्ने एउटा देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू पनि सल्लाइरहेका छन् वर्षायामको जुका जस्तो। तपाईँलाई एउटा कुरा म भनिदिउँ, चाहे तपाईँ लेनिनको कुरा गर्नुहोस्, चाहे गान्धीको कुरा गर्नुहोस्, चाहे माओ सेतुङको कुरा गर्नुहोस्, चाहे जननेता कमरेड मदन भण्डारीको कुरा गर्नुहोस्, चाहे पुष्पलालको कुरा गर्नुहोस्, चाहे बीपीको कुरा गर्नुहोस्, चाहे सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीको कुरा गर्नुहोस्, चाहे पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्नुहोस्, चाहे माधव कुमार नेपाल सम्माननीय पूर्व प्रधानमन्त्री, उहाँहरू सबैको कुरा गर्नुहोस्, कसैलाई पनि रियालिटी सोले जन्माएको होइन। र मैले अघि पनि भने, नारायण गोपाल पनि रियालिटी सोले जन्मिएका होइनन्, लक्ष्मीप्रसाद देवकोटा पनि होइनन्। अब
भनेपछि सर्वसाधारणले मौका पाउँछन् भनेर हजुर दुवैजना खुसी हुनुहुन्न कि सर्वसाधारणले अगाडि ल्याउन चाहनुहुन्न कि आफूले ठाउँ पाउँदैन भनेर यसलाई स्वीकार
होइन, यस्तो सर्वसाधारण ए पूजाजी, त्यसो भए म एउटा इभेन्ट आयोजना गर्छु, the professor. किन एमए पास गर्नु पर्यो? म भनिदिन्छु, एसएलसी गरे नगरे जम्मै आउनुहोस्, प्रोफेसर बनाइदिन्छु। सम्भव छ? असम्भव। अनि म एउटा कुरा गरिदिन्छु, पढ्नु पर्दैन, जाँच दिनु पर्दैन, एक्जाम बिना पास गराइदिने, the doctor so सुरु गर्छु, पिएचडी किन गरौँ भनेर मैले भन्न मिल्छ। अनि अर्को कुरा पख्नुहोस् एकछिन, धैर्यतापूर्वक सुन्नुहोस्। After the Neocons America at the crossroad, the end of the history and last म्यानको लेखक फ्रान्सिस फुकुयामाले भनेका छन्, लोकप्रियतावाद भनेको लुतो कनाई जस्तो हो, एकछिन क्षणिक आनन्द हुन्छ, केही पनि हुँदैन, फास्स फुस्स।
जति हजुरले भन्नुहोस् त पढाइ बिनाको इक्जाम भन्नुभएको छ होइन, सोमा पनि त त्यो एउटा परीक्षा त हुन्छ नि, त्यतिकै सोमा विजेता त बनाउँदैन होला, त्यतिकै नेता त छानिँदैन होला होइन?
अनि राजनीति बिना नेता बन्छ, पार्टी बिना नेता जन्मिन्छ, राजनीति बिना राजनीतिज्ञ जन्मिन्छ? यो फजुल कुरा हो, वाहियात कुरा हो, स्याल हुइया हो। यो तपाईँको एक हिसाबले भन्दाखेरि चिया कपको तुफान भनिदिन पनि सुहाउँछ। र यस खालको फन्डाहरू गरेर एकछिन पिसाबको न्यानो त होला, तर हात्ती आयो हात्ती आयो फुस्सा, केही पनि परिणाम हुँदैन। खोलामा गीत गाएर कोही नारायण गोपाल बन्दैन। र तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु, नेता हुनु छ भने जनताको बिचमा जानु पर्यो, पार्टीको बिचबाट उदाउनु पर्यो र मूलधारका पार्टी सबै।
त्यसमा पनि त कुनै नियम छ होला नि त, त्यसोमा पनि त के न के आफ्नो परीक्षा दिनुपर्ने होला, त्यतिकै त बन्दैन होला पक्कै पनि।
र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, रियल लिडर भनेको उठ्छ कि फड्कार छाला जता जाला उतै खाला टाइपको, योगी जोगी टाइपको हुन्छ, भोक न भकारी पिर न सुर्ता टाइपको हुन्छ। उसले महल पाउँछु, काँचको महलमा बसेर काजु खान्छु, चिल्लो गाडी BMW चढ्छु, सोफिस्टिकेटेड बङ्गलामा बसेर राजनीति गर्छु भनेर सोच्दैन। त्यसकारण जुन पुरस्कारको यहाँ घाँस हालिएको छ नि, टाट्नामा बाख्रालाई घाँस हाले जस्तो। अनि अर्को कुरो, तपाईँले जब अनलाइनमा भर्नुहुन्छ नि, 1000 रुपियाँ इन्ट्री फी छ, कति कलेक्सन होला तपाईँ कल्पना गर्नुहोस्, कति विज्ञापन हाउसहरू आउँछन्। यहाँ मूलधारको पार्टीलाई च्यालेन्ज दिएर हामी नै देवाधिदेव महादेव जस्ता हौँ, हामी नै भाग्यविधाता हौँ भनेर आउनु कति अस्वाभाविक हो। जबकि उहाँले एउटा कुरा जायज गर्नुभयो, म त्यसमा सोलिडारिटी व्यक्त गर्न चाहन्छु। 3जना जजको कुरा गर्नुहोस्, सुशीला कार्कीजी नामै लिउँ, ठिक छ, कोही बात छैन, उहाँले न्यायिक सुधारको निम्ति केही काम, राम्रो काम गर्नुभयो, तर उहाँ लिडर होइन, उहाँ प्रधान न्यायाधीश हो। प्रधान न्यायाधीश भएपछि पद तथा गोपनीयताको शपथले उहाँलाई रियालिटी सोमा आउन दिँदैन। एउटा मुद्दा हालिदिनुहोस्, खारेज हुन्छ, उहाँले पाउनुहुन्न।
पेन्सन खाइराख्नु भएको छ।
यो एउटा कुरा, उहाँले आफ्नै न्यायिक यो संविधान कानुनको धज्जी उडाउनु भएको छ, उहाँले पाउनुहुन्न यसरी सार्वजनिक रूपमा मिडियाबाजी गर्न। उहाँको एउटा इथिक्स हुन्छ, नर्म्स एन्ड भ्यालुज हुन्छ, हामीले पनि कानुन पढेका छौँ, हामी पनि PhD scholar हौँ। अर्को कुरा के छ भने उहाँले NGO अदालतभित्र भित्राउनु भएको छ, त्यस विषयमा पनि नेपाली जनताले INGO NGO तपाईँले किन त्यहाँ ऱ्याकेट चलाउन छुट दिनुभयो भनेर सोधिरहेका छन्। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, बडो हात्ती आयो हात्ती आयो फुस्साको शैलीमा त अहिले बेलुनको हावा फुस्किसकेको छ। लट्टाइबाट चुडिएको एउटा लकिरको फकिर भएको एक खालको व्यवहारिसे चङ्गा जस्तो बनिसकेका, चुनावमा जमानत जोगाउन नसकेका, जमानत जफत भएका, अनि कम ब्याक टु मङ्गलमान भने जस्तो फेरि BBC अथवा कुनै मिडिया जोइन गरौँला भनेर सोचिरहेका रविन्द्र मिश्रजी अहिले रियालिटी सोको जज भए, मान वा नमान मै तेरो मेहमान। अनि डाक्टर बाबुराम भट्टराई जो जातीय साम्प्रदायिक, सुन्नुहोस्, जातीय साम्प्रदायिक राजनीतिको वकालत गर्दै हुनुहुन्छ, कम्युनिस्ट आन्दोलनबाट विचलित भएर लकिरको फकिर भएर कुनै अज्ञात प्रेतात्मा जस्तो भड्किरहेको एउटा व्यक्ति डाक्टर बाबुराम भट्टराईजी हो।
भनेपछि जज चाहिँ पुण्य गौतमलाई राख्नुपर्ने त्यसो भए।
पढाइमा उहाँ सर्वश्रेष्ठ हुनुहोला, तर उहाँ अहिले जसरी यी तीनजना व्यक्तिलाई लिएर रविजीले अथवा त्यो कर्पोरेट हाउसले the leader उत्पादन गर्छु भन्नुभएको छ। मैले अघि पनि तपाईँलाई भने, चिउराको बोट कस्तो हुन्छ भनेर सोधखोज गर्दै हिँड्ने, अनि त्यसपछि ऐसेलुको झ्याङै हुँदैन त्यसमा पिङ खेल्न पाइन्छ कि भनेर हिँड्ने बुद्धि बङ्गारा नपलाएका सहरी बाबुहरूको निम्ति त यो एक प्रकारको मनचिन्ते झोली निकाल्ने एउटा उपक्रम हुनसक्छ। लाटो कोसेरोलाई जस्तो दिउँसै सपना देख्न पाइन्छ। तर रविजीलाई म अहिले पनि भन्न चाहन्छु, ड्यामेज कन्ट्रोल गर्नुहोस्, सिधा कुरा जनतासँग भन्ने कार्यक्रम नै तपाईँको लागि ठिक छ, तपाईँ त्यसरी अगाडि बढ्नुहोस्। तपाईँलाई बरु लिडर बन्न मन छ भने कोही बात छैन रविजी, तपाईँ महत्त्वाकांक्षा फुलफिल गर्नु छ भने सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले लप्पन छप्पन भन्ने फिल्मको प्रिमियर सोमा तपाईँलाई भन्नुभएको छ, आउनुहोस्, तपाईँलाई नेकपाले स्पेस दिन्छ। उहाँ प्रजातान्त्रिक स्वतन्त्रता उपयोग गर्दै आफूलाई गणतन्त्रवादी भनिरहनु भएको छ। गणतान्त्रिक शक्ति अन्तर्गत मूलधारका शक्ति जोइन गर्नुहोस्। तपाईँले देखिहाल्नुभयो अहिले नेपालमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टम भने पनि टु पार्टीलाई जनताले अनुमोदन गरेका छन्, कङ्ग्रेस अथवा नेकपा।
भनेपछि पुण्यजी, तपाईँले आफ्नै पार्टीतिर तान्नलाई त होइन यो जुन रविजीले यस्तो भन्नुभएको, जस्तै आफ्नै पार्टीतिर तान्नलाई त होइन यो रविजीले यस्तो भन्नुभएको नेकपातिर।
हजुर, ए बाबा, अब मैले तपाईँलाई के भनौँ, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भने जस्तो। यत्रा मेन स्ट्रिम पार्टीले त जनताको सुख समृद्धि खुसहालीको निम्ति कन्ट्रिब्युसन गरेर अझै धेरै काम गर्न बाँकी छ भने यो 2 दिनका मेहमान 4 दिनका चाँदनी फिर अँधेरा भने जस्तो नेपाली आकाशमा धूमकेतु जस्तो झिलिक्क उदाएका यी 2 दिनका पाहुनाहरूले त्यत्रो ठुलो हङ्गामा गर्छन् भनेर तपाईँले सपनामा पनि नचिताउनुहोस्। रविजी, तपाईँ वास्तवमा भन्ने हो भने तपाईँले अब यो प्रेरणा दिनुहोस् कि फुटबलर हुन, पेले हुन कुनै रियालिटी सो चाहिँदैन र नेता हुनको निम्ति मान्छेलाई यसरी गलत गाइडलाइन गर्नु हुँदैन। तपाईँ त्यो दलदलबाट तपाईँलाई फसाए कसरी, त्यसबाट तपाईँ मुक्त हुनुपर्छ। तपाईँलाई व्यक्तिगत रूपमा म एप्रिसिएट गर्छु, तपाईँ गलत घोडामा दाउ लगाउँदै हुनुहुन्छ, घाइते घोडाले अवश्य पनि हार्छ।
र राजनीति भने कस्तो हुँदो रहेछ भने अँध्यारोमा कालो घोडा दौडिरहेको देखिँदैन, राजनीतिज्ञहरू त्यस्ता हुन्छन्। दिउँसै सेता घोडा जति फुर्तीफार्ती गरे पनि डङरङ्गै उतातिर जान्छ, ठक्कर खान्छ, लड्छ। यी दिउँसो दौडिएका सेता घोडाको कुनै भविष्य छैन।
भनेपछि मुकुन्दजी
जस्तै मुकुन्दजी, जस्तो कि अघि पुण्यजीले भन्नुभयो the leader सोलाई हात्ती आयो हात्ती आयो फुस्छ भन्नुभएको छ। अर्को कुरा के छ भने हाम्रो नेपाली समाजमा कसैले राम्रो काम गर्न चाह्यो भने उसको खुट्टा तान्ने काम गरिन्छ होइन। जसरी अहिले हजुर दुवैजनाले रविको विरोधमा बोल्दै हुनुहुन्छ भने रविजीको खुट्टा तान्दै हुनुहुन्छ होइन,
रविजीको व्यक्तिगत विरोध गरेको छैन, खबरदार।
रविजीले चलाउनु लागेको सोको विरोध
मलाई भन्न हो
होइन, सोको कन्टेन्ट ठिक भएन भनेको।
त गर्नुभएको छ नि त। अनि उहाँले रविजीले यो गरेको काम यो राम्रो होइन, त्यो राम्रो होइन
ठिकै छ,
ठिक छ,
भन्नुभएको छ।
मलाई म मिलाउँछु, यहाँ भन्दै दिनुहोस्।
ठिक छ, ल कोही बात छैन।
उहाँ हिजो त्यो लामिछानेले जे गर्यो त्यसमा ताली मारेर हिँड्नुभएको, नाता पर्छ भनेर हिँडेको मान्छे, उसलाई भय पर्दाखेरि चितवनसम्म गएर चाहिँ खबरदारी गरेको मान्छे, उनी मर्दाखेरि सती नै जाउँला मलामी नै जाउँला भनेर दगुर्दै हिँडेको मान्छे, आज उहाँ नै चाहिँ नि यो यसले सीमा काट्यो है, यो पत्रकारले पत्रकारिता मात्रै गरोस् भनेर जुन सचेत गराउनु भएको छ, त्यो लामिछानेको त्यो कार्यक्रमको लागि खतराको रातो बत्ती बलिसक्यो। हिजो लुटेर खा भन्ने गीत गाउने गाइने पशुपति शर्माले गीत आफै हटाउनु पर्यो। रक्सी खा जाँड खा के जति बियर चिसो बियर भन्ने एउटा झ्याप्लेले गीत हटाउनु पर्यो। ठिक त्यस्तै यो मान्छेले पनि रियालिटी सोबाट नेता छान्छु भनेर जो आएको छ, बिचमै कुनै बहानामा फिर्ता गर्नु पर्ला र नेतृत्व विकास गर्ने तरिका पुरानै ठिक छ। पहिला गरेको सबै खराब, पहिला मुखबाट भात खाइन्थ्यो भने अहिले अन्तबाट खाँदैन हुन्छ, त्यो ओल्ड is gold त्यो तरिका ठिक छ। राजनीति भोलि अब जस्तै रियालिटी सोमा अर्का गीत गाउँछ नि केटाकेटीले, गाइने केटाकेटीले, अब भोलि चाहिँ नि त्यहाँ तथाकथित the leader कार्यक्रममा मुकुन्देको डायलग हान्ने होला अथवा पुण्य गौतमको अथवा मदन भण्डारीको अथवा बिपीको चोरी डायलग हान्ने होला, अनि कहाँ आफ्नो स्वतन्त्र राजनीति हुन्छ त्यहाँबाट? र ती कथाकथित एउटा चाहिँ नि the leader निकाल्यो भने पनि सोभिउमा भिड्ने औकात हुँदैन त्यसको, वडाध्यक्षमा हार्छ, यी निर्णायकहरू नै हार्छन्।
स्वयं जजले नै चुनाव जित्नुहुन्न, उहाँहरूको जमानत जफत हुने स्थिति छ।
र तपाईँले भन्नुभयो विदेशी चलखेल भनेर यहाँ सुरुमै लाउड स्पिकिङ गर्ने कतिपय पात्रहरू पनि आएका थिए नयाँ, विदेशी भनेर चोख्याउने गरिन्छ।
कोही केजरीवाल जन्मिनेवाला छैन यहाँ।
मलाई यहाँ भन्न दिनुहोस्, सामन्तले थोत्रा थाङ्ना घाटामा फालेको हुन्छ नि, त्यसलाई ल्याएर धोइ पखाली गरेर इन्डियन ट्याग, अमेरिकन ट्याग, बेलायती ट्याग टाँसेपछि ए इन्डियन ब्रान्डेड सामान रहेछ भनेर बिक्छ हारालुच। यहाँ इन्डिया पढ्यो भनेर डाक्टर भट्टराईले इन्डियाको नाम दुरुपयोग गरेका छन्, बेलायतमा कराको के अरे त्यो बिबिसीमा भनेर मिश्रले नाम दुरुपयोग गरेका छन्। त्यो लामिछाने अमेरिकामा हिजो भागेर यहाँबाट उहाँ गएको, हाम्रो लोकतन्त्र राष्ट्रिय दाइँ गर्न यहाँ आएका अमेरिकाको नाम मिसयुज गर्लान्। यी विदेशी केही होइन, यिनलाई विदेशीले चिन्दैन, विदेशी भन्दा यिनीहरूको हाइट बढ्छ मात्रै, विदेशीले हामी जस्तालाई बरु हेर्ला भोलि। त्यसैले विदेशी विदेशी केही होइनन्, यी दरबार वरिपरिका मान्छे लोकतन्त्रवादी नेतालाई प्रतिभाहरूलाई घृणा फैलाउन हेट स्पिच दिन टिभीमा तैनात भएका छन्। सोनिका रोकाले पारसका जुङ्गा मिलाइदिने, उहाँ त राम्रो असल भयो भनेर मेकअप गरिदिने, लामिछानेले अरू नेतालाई बेलुका साँझ भएपछि घृणा फैलाउने, यो दुईटाको कहीँ न कहीँ तालमेल होला, शक्ति केन्द्र वरिपरिबाट यी परिचालित हुन सक्छन् भन्ने मेरो आशंका छ।
तर रवि लामिछानेजीले मसँग स्पष्ट रूपमा भन्नुभएको छ, मुकुन्दजी म गणतन्त्रवादी हुँ, गणतन्त्रमा विश्वास गर्छु, उहाँ गणतन्त्रवादी हुनुहुन्छ भन्ने मेरो पनि विश्वास हो। जहाँसम्म अर्को कुरा छ नि, हेर्नुहोस्, यो कहिलेकाहीँ नेपालमा अनौठो अनौठो कुराहरू हुन्छ, अनौठो अनौठो गणेशले दुध खा भन्ने हल्ला चलाइन्छ, हो क्यारे भनेर कान नछामिकन कागको पछाडि दौडिने जमात पनि छ। त्यस कारणले गर्दाखेरि रियालिटी सोबाट नेता छान्ने, the leader जन्माउँछु भन्ने साथीहरूले जुन प्रयत्न गर्नुभएको छ, ठिक छ, एकचोटि प्रयत्न गरेर हेर्नुहोस्। म पक्कै भन्छु उहाँहरूले राष्ट्रिय राजनीतिमा स्पेस दिने भन्नुभएको छ।
भोलि तपाईँले नि नेता दियो भने कि तपाईँ के गर्नुहुन्छ?
सुन्नुहोस्, म हेर्नुहोस् तपाईँलाई प्रश्न भन्छु, कुनै पनि विश्वका स्तरीय नेता, नेपालका स्तरीय नेताहरू कुनै रियालिटी सो फेस गरेर, रियालिटी सो भनेको के उहाँले भनिहाल्नुभयो, टम क्रुज भन्ने विश्वप्रसिद्ध एकजना नायक छन्, उनले भनेको कुरा मलाई सम्झना हुन्छ। यहाँ अक्षय कुमारले पनि अस्ति भने, नेपालमा पनि त्यस्ता कुरा आएका छन्। त्यो भनेको एउटा बनी बनाऊ नाटक नौटङ्की हुन्छ अरे त्यहाँ। यो रियालिटी सोमा के गरिन्छ भने रियालिटी सो कसरी सम्पन्न गर्ने, एउटा घगडान स्क्रिप्ट राइटरलाई पैसा दिएर होटलमा बसाएर बकैदा उसको खानपिनको प्रबन्ध गरेर स्क्रिप्ट लेखाइन्छ एक महिना जति, अनि त्यहाँ पात्रहरूलाई एक्टिङ गराइन्छ, एक्टरहरू हुन्छन्, डिरेक्टरहरू हुन्छन्, त्यो स्क्रिप्टेड हुन्छ भन्ने कुरो विश्वमा स्थापित छ। ल ठिक छ, यहाँ अलिकति स्क्रिप्टेड पनि होला, अलिकति रियालिटी पनि होला, कति रियालिजम हो कति फेक हो भन्ने कुरो त भोलि देखिहालिन्छ। अनि अर्को कुरा पख्नुहोस्, त्यहाँबाट उत्पादन भएका कुनै पनि हाइब्रिड नेताहरू, म तपाईँलाई भन्न चाहन्छु, म शुभकामना दिन चाहन्छु, अब स्थापित मूलधारका दलले त उनीहरूलाई बल्ल बल्ल पार्टी सदस्यता पत्याउला, किनभने पार्टीको मूलधारको नेतै गएछ भने त्यसलाई बौला कुकुरले टोकेको अथवा त्यस्तै केही होला।
मुकुन्दजी
यदि कोही र मेन ले मेन यदि त्यहाँबाट उत्पादन भएर पहिला त पार्टी सदस्यता आह्वान गर्नुपर्छ, त्यहाँ स्टार फिस्टार भन्दैन। र पार्टी सदस्य भएको 10 वर्षपछि मात्रै नेकपा वा नेपाली काङ्ग्रेसले उसलाई केन्द्रीय सदस्य लड्नको लागि अनुमोदन गर्छ। म च्यालेन्ज गर्छु, च्यालेन्ज होइन, यो सकारात्मक रूपमा लिनुहोस्, इखको रूपमा लिनुहोस्। तपाईँ यदि वडा सदस्य वडा अध्यक्षमा जित्नुभयो स्वतन्त्र भएर भने त्यहाँ रियालिटी सोबाट जन्मिएको पात्रले पहिला खादा र फुलमाला ओढाउन म जान्छु, उहाँ के गर्नुहुन्छ थाहा छैन।
भनेपछि मुकुन्दजी, तपाईँहरूको विचार अनुसार मैले सुन्दाखेरि चाहिँ के भने अब the leader so चाहिँ अब बन्द नै हुन्छ त?
उनीहरूले चाहिँ एउटा त्यो पुरानो कार्यक्रम छोड्नलाई मात्रै नयाँ बहाना पारेका हुन सक्छन्।
पीने के लिए बहाना चाहिए।
यो चर्चामा आउनलाई मात्रै हो?
सीमामा पुग्यो त्यो जनतासँग सिधा कुरा भन्ने थाङ्ने कार्यक्रमको औचित्य सिद्धिएकोले र त्यसको साउले पनि अब त्यो बन्द गर्नुपर्ने सबैतिरबाट दबाब इत्यादि भयो होला। त्यो भूतसँग सिधा कुरा बन्द गर्न यो बहाना मात्रै पारेका। यसका निर्णायक पनि त्यही खालका छन् जो त्यो मिश्र भन्ने छन्, उनका बाउ लोकतन्त्र आएपछि भित्रको भित्रै मरे, बीपीको चाहिँ लोकतन्त्रको सास फेरेनन्, मदन भण्डारीको घाम तापेनन्, गणतन्त्र विरोधी मान्छे हुन्।
हजुर हजुर।
तिनका छोरा पनि बीबीसीबाट मण्डलीहरूको प्रचार गर्थे। डाक्टर भट्टराईले पनि वीरेन्द्रको बहुदल विरुद्ध 17,000 जनताको चेन डिजाइन गरेकोमा उनको हिस्सा छ, माफ मागेका छैनन्, सजाय पाएका छैनन्। र ती न्यायाधीश कर्किनी पनि लोकतन्त्रवादी चाहिँ जेपी गुप्तालाई मन्त्री भएको बेला अदालतबाट समातेर चाहिँ जेलमा थुनेकी, नेतृत्वको हत्या गरेकी, चरित्र हत्या गरेकी त्यस्ता मान्छे हुन्। त्यस्ता नेतृत्व बनाउँदैनन्। तिनीहरूले जे छोयो त्यही बिग्रिन्छ, जहाँ टेके त्यहीँ भासिन्छ।
भनेपछि यो रियालिटी सो पनि बिग्रिन्छ तपाईँको विचार अनुसार?
हेर्नुहोस्, सुशीला कार्कीजीको कृतज्ञता अलिकति म तपाईँलाई बताइदिन्छु। नेकपाले त्यत्रो पहल गरेर तत्कालीन एमाले उनलाई महाअभियोगबाट बचायो, न्यायाधीश बनाइराख्यो। नेकपा, तत्कालीन नेकपा माओवादीको सिफारिसमा उनी सर्वोच्चमा न्यायाधीश बनिन्। नेपाली काङ्ग्रेसले हेट गरिरहेको, कोइराला फ्यामिलीले फुटेको आँखाले नदेख्ने उनलाई कम्युनिस्टहरूले जे बनाउनु छ बनाए। आज कम्युनिस्टहरू विरुद्ध अनि नेकपाको नेतृत्व विरुद्ध सबैभन्दा बढी खनिने मान्छेमध्ये उनी पनि एक बैगुनी मान्छे हुन्। यद्यपि सुशीला दिदीको भन्छु म, उहाँ प्रधान न्यायाधीश भए पनि अरूको लागि श्रीमान होला, मेरो लागि दिदी हो। मैले एकचोटि भेटेको पनि छु लामो यात्रामा, उहाँ वकिल हुँदै। म उहाँलाई भन्न चाहन्छु, तपाईँले कृपया आफ्नो प्रधान न्यायाधीश हुँदा जुन शपथ खानुभएको छ न्यायाधीश हुँदा, त्यसलाई एकचोटि सम्झिनुहोस्। तपाईँ यस्ता रियालिटी सोहरूमा जज बन्दै हिँड्ने मान्छे होइन। तपाईँ बस्नुहोस्, आनन्दले बस्नुहोस्, पढ्नुहोस्, स्वअध्ययन गर्नुहोस्, तीर्थव्रत धार्मिक हुनुहुन्छ भने गर्नुहोस्, किताब लेख्नुहोस्, त्यो तपाईँको काम होला। तर यहाँ तपाईँ गलत दलदलमा फस्नुभयो है दिदी, तपाईँ निस्किनुपर्छ, म यही भन्छु।
त्यही त
भनेपछि अहिले सुशीलाजीको ठाउँमा पुण्यलाई जज बन भनेपछि बन्नुहुन्छ?
होइन, म फलाना तिलाना ढिस्काना मलाई नै जज बनाइदेऊ भनेर नाइ मलाई त्यही केटी चाहिन्छ टाइपमा उफ्री ताफ्री गर्ने मान्छे पनि मैले देखेको छु। कसलाई जज बनाउने कसलाई जज नबनाउने, जबकि यो प्रोग्रामको कन्सेप्टसँगै यसको धारणा अवधारणासँगै असहमत छु भने तथाकथित जजको विषयमा म किन टाउको दुखाउँछु हो?
भनेपछि को जज बन्ने को जज नबन्ने भनेर पुण्य गौतमले टाउको दुखाइको कुरा
त्यो
यसबारेमा क्लियर
बताउनुहोस्।
नजानी गाउँको बाटो म
गरिदिनुहोस् न।
मलाई भन्नु
सोध्दै हिँड्दिनँ, आफै त महादेव उत्तानो टाङ कसले देला बर भने जस्तो त्यो स्थितिका मान्छेले यहाँ केही लछार पाटो लगाउँदैन।
यो
भनेपछि यसबारेमा क्लियर गरिदिनुहोस् न।
जज सजको बारेमा एकजना चाहिँ नि टियुबाट रिटायर भएका अवकाशप्राप्त केसी जातका मास्टर पनि जज म नबनी भएन भनेर र्याल चुहाइरहेको देखिन्छ।
हजुर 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 हजुर।
अब मास्टर प्रधानमन्त्री ओलीले भन्नुभएको छ धेरै पढेर काम केही नपाएपछि आत्महत्या गर्नुभन्दा बरु अर्काका केटाकेटीका सिँगान पुछ्दै मास्टरी गर्नु राम्रो भनेर त्यो रङका मान्छेले मात्रै मास्टरी गर्छन् भनेको छ।
तर
भन्नुभएको छ प्रधानमन्त्रीले।
तपाईँले पनि गर्नुभएको छ नि सर।
प्राध्यापकलाई चाहिँ अपमान नगरौँ है।
हौ ती मास्टर, हौ ती
प्राध्यापन भने राम्रो पेसा हो, कर्म हो।
स्कुल पढाए पनि क्याम्पसबाटै मास्टर मास्टरै हो, मैले टेलर भनेको छैन।
तपाईँले कहिले पनि प्राध्यापकलाई हेट नगर्नुहोस् है। होला राजनीतिमा मेनिपुलेट नगरोस् भन्ने कुरो तपाईँको होला।
मलाई भन्न दिनुहोस्, त्यो केसीको बारेमा मैले त्यसो भने र डाक्टर भट्टराई पनि पूर्व प्रधानमन्त्रीको सेवा सुविधा सुरक्षा लिएर त्यस्तो ठाउँमा जान मिल्दैन।
क्लियर गर्नुहोस् न।
सरकारी पेन्सन खाइरहेको नुन खाइरहेको सुशीला कार्कीले पनि त्यहाँ जानु मिल्दैन। सरकारी रासन पानी खाएर त्यसरी बाटामा छाड्न मिल्दैन। सरकार विरुद्ध घृणा फैलाउने ह्याटिफिस गर्ने कार्यक्रममा जान मिल्दैन
भनेपछि को चाहिँ मिल्छ बताइदिनुहोस् न आज।
भने त्यो लामिछानेको नितान्त निजी कार्यक्रम हो। अरू रियालिटी सो जस्तो अन्तर्राष्ट्रिय वैधता पनि छैन, लिएको किनेको पनि होइन, आफै जन्माएको भने भारतको चोरेको हो। लामिछानेले जोसुकै राखुन्, उनका श्रीमतीहरू राखुन्, उनका ससुराहरू राखुन्, यो तर नेता छान्ने भनेको चाहिँ केटी छाने जस्तो होइन। लपसप गर्नु छैन, सिधै बजारबाट तानेर ल्याउने होइन।
हजुर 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 हजुर
स्वास्नी खसी बजारमा गएर बोका छानेर ह्याकुलो छानेर पुच्छर थामेर सिङ देखेर ल्याउने होइन।
हजुर।
त्यसैले यस्तो अनवान्टेड नोइज पोल्युसन चाहिँ बन्द गर्नुपर्छ। र जहाँ भेट्यो त्यो एउटा भ्रष्टाचार भन्दै हिँड्ने पश्चिमको केटालाई वाइसिएल युथ फोर्सले जहाँ भेट्यो त्यहीँ कुटे लुट भन्ने कार्य गीत फिर्ता लिनु पर्यो। ठिक त्यस्तै अडिसनको नाउँमा बाटामा जाँदा काङ्ग्रेस, एमाले, माओवादी लोकतन्त्रको लागि योगदान गरेका रगत पसिना बगाएका मान्छेहरूले उनलाई पिट्लान्, भाग्नु पर्ला, आफ्नै देश अमेरिकातिर नागरिकता उनले हिजो लिई पनि सकेका थिए, हाम्रै कारणले मात्रै नेपालको नागरिक भएका हुन्, उतै भाग्नु पर्ला, पहिले नै होसियार भएर उहाँले भने जस्तै ड्यामेज कन्ट्रोल गरे राम्रो।
अनि मलाई एउटा कुरा भन्नु छ, रविजी तपाईँ देशभक्तिपूर्ण भावनाले शिरदेखि पाउसम्म ओतप्रोत हुनुहुन्छ भनेर कमसेकम मैले सोचेको थिएँ, अहिले पनि सोचिरहेको छु। तर तपाईँले खुट्टी हेर्दै चाल पाइयो भने जस्तो कस्ता कस्ता पात्र छनौट गर्नुभयो। डाक्टर भट्टराई, जसको विषयमा डाक्टर बाबुराम भट्टराईको विषयमा मैले भन्नु पर्दैन, कुनै समयमा उहाँ हाम्रो माओवादी आन्दोलनमा नेता हुनुहुन्थ्यो। उहाँ अहिले भड्किएको प्रेत आत्मा भएर कुनै जातीय साम्प्रदायिक गल्लीमा पुग्नु भएको छ र म भन्न चाहन्छु उहाँले राष्ट्रप्रति घात गर्नुभएको छ। नेपाली समुदाय, नेपालको राष्ट्रियताप्रति उहाँले ठुलो गद्दारी गर्नुभएको छ। त्यस्तो मान्छेलाई तपाईँले सिरैमा बोकेर शिरफुल बनाएर किन हिँड्नुभयो?
गद्दारी गरेकै हो त मुकुन्दजी, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
कसको भट्टराईको कुरा आयो?
हजुर हजुर
भट्टराईले बिपा इत्यादिको नाउँ पारेर माओवादी विद्रोह आन्दोलनलाई विभाजन गर्नुभयो। काम हुन्जेल भाँडो कामसेको ठाडो माओवादी फुट्यो, त्यो प्रोजेक्ट परियोजना बन्द भयो।
हजुर हजुर।
तर विदेशीसँग जोडेर दरबारतिरको सम्बन्ध, पञ्चायतका मन्त्रीका छोरी बिहे गरेर मात्रै त्यो पदमा पुगेको, पेटीकोटका साइना लुकाउन अन्तर्राष्ट्रिय कागजपत्र देखाइयो होला। तर यहाँबाट यति मिनिमम यो देखिन्छ कि गाउँमा चाहिँ नि आमा बिरामी भइन् भने बच्चालाई दुध चुसाइन्थ्यो, बच्चाले दुध खायो भने आमा सन्चैसिन निको हुने आश हुन्थ्यो, बच्चाले दुध खाएन भने आमाको रगत मिसिसक्यो, जिउ सडिसक्यो, आमा बाँच्दिन भनेर माया मारिन्थ्यो। परिवारको डिप्रेसनलाई हल्का पार्न मात्रै उनले यस्तो हल्ला गरेका हुन् भन्ने लाग्छ। हामी त भगवान् हुन्छ भने सायद यस्तै हुन्छ होला के, त्याग तपस्याको एउटा चाहिँ नि 20 वर्षको यात्रा पुरा गरेर आएका छौँ योग्यता क्षमतासहित। उनीहरूको छेउमा उनीहरूसँग हामीलाई तुलना गर्नु टोटल्ली अन्याय हुन्छ
भनेपछि मङ्सिर पनि कड्यो, जाडो त हुन्छ होला पक्कै पनि।
होइन। जाडो परिवार गठनतिर जोड्नु तपाईँको आशीर्वाद पनि होला, तर त्यति पनि किन गर्ने र माघ आउँछ, एक माघले जाडो जाँदैन, सम्बत फर्किन्छ, वैशाख आउँछ। जोगीले त बिहे गर्यो, तिनै लामिछानेले थान थान बिहा गरे। त्यो पाँचवटी श्रीमती ल्याएर झापातिरका इलामका एकजना लिम्बूले कान्छी श्रीमती प्रदर्शनमा राखेर दाइजो उठाउँदैछन्, चन्दा उठाउँदैछन्, घर बिल्डिङ हाल्दैछन् भने खुट्टा हुनेले जुत्ता पाउँछ, सिउँदो हुनेले सिन्दुर पाउँछ। हामीले पनि बिहा त गरौँला भन्नेमा आत्मविश्वास ढुक्क छु।
अघि एक न एक दिन त बिहे गर्नुहुन्छ होला। हामी अन्तिममा छ, अन्तिममा के भन्नुहुन्छ दुवैजनाले?
मैले तपाईँलाई यति भनौँ कि हामी भर्चुअल रियालिटी, कल्पित संसारमा मनचिन्ते झोली बोकेर लाटो कोसेर जस्तो हुँदैन संसारमा बाँच्न सक्दैनौँ। We have to be very realistic. हामी एकदम यथार्थवादी हुनुपर्छ। नेता केवल, नेतृत्व केवल राजनीतिले जन्माउँछ, पार्टीले जन्माउँछ। मूलधारको पार्टी भनेको जनताको सुख दुःखमा गाँसिएको हुन्छ। मर्दा मलामी, पर्दा जन्ती टाइपले समाजमा आन्द्रा जोडिएर बसेको हुन्छ पार्टी।
तर पुण्यजी भोलिको दिनमा जन्मायो भने नि तपाईँ के गर्नुहुन्छ त्यसो भए?
त्यसकारणले गर्दाखेरि हजुर,
भोलिको दिनमा जन्मायो भने नि
ए बाबा तपाईँलाई एउटा कुरा भनिदिउँ, मैदान छैन भने कुनै पेलेले पनि गोल हान्न सक्दैन। मैदान चाहियो के खेल्न, सङ्गठन खोइ, सङ्गठन केही छैन। अनि त्यसपछि नाङ्गा नाचे मैदानमा भने जस्तो राणो रुवाई गरेर उफ्री ताफ्री गरेर हुन्छ। राजनीति गर्नु छ, नेता बन्नु छ भने जानुस्, आउनुहोस्, पार्टीमा आउनुहोस्, सङ्गठन गर्नुहोस्, मूलधार जोइन गर्नुहोस्। अब मूलधारलाई चेतावनी दिनु छ भने त एउटा महान व्यक्तित्व बन्नुहोस्, त्याग गर्नुहोस्, तपस्या गर्नुहोस्। पहाड पन्साउने मूर्ख बुढो भने जस्तै माओ सेतुङले भनेका छन् नि, त्यसै गरी मेहनत गर्नुहोस्। तपाईँको पुस्ताले नभ्याए पनि अर्को पुस्ताले भ्याउँछ। यो पार्टी के लडतरो तरिकाले बनेको हो? नेकपा लडतरो तरिकाले बनेको हो? यहाँ कति त्याग, तपस्या, रगत, आँसु, पसिना लगानी गर्ने मान्छेहरू छन्, कति मान्छे गुमनाम बसिरहेका छन्, कति मान्छेहरू गजुर देख्नुभयो होला तपाईँले, जगमुनिका ढुङ्गा कति छन्, कति छन्। यस्ता मानिसहरू थुप्रै देवी ग्वालीहरू, थुप्रै योगदान गर्ने मान्छेहरूले, थुप्रै पुण्य गौतमहरूले, थुप्रै मुकुन्दजीहरूले अभियान गर्दै पार्टी जन्मिने हो। पार्टीबाटै नेता जन्मिन्छ। रियालिटी सो गरेर काँचको पर्दाबाट ल म भाग लिन्छु एकछिनको लागि, मान्नुहोस् के रियालिटी सोबाट मान्छे प्रधानमन्त्री बन्न सक्छ, राष्ट्रपति बन्न सक्छ, पार्टी सदस्यता दिन मिल्छ? म त 2048 सालदेखिको पार्टी सदस्य हुँ, म एउटा प्रतिबद्ध मान्छे हुँ। त्यस कारणले गर्दाखेरि एकदमै काल्पनिक ढङ्गले तपाईँ वाहियात तरिकाले मनको लड्डु घिउसँग कपाकप खान त सक्नुहुन्छ, तर यथार्थमा पौडिएर तपाईँ जिन्दगीको समुद्र पार गर्नु छ भने तपाईँले राजनीति भनेको राजनीतिक कर्मीले गर्छन् र पार्टीले नेता जन्माउँछ भन्ने कुरामा पूर्णतया विश्वास गर्नुहोस्।
मुकुन्दजी भनेपछि हाम्रो पुण्यजीले चाहिँ नेकपाको निकै वर्णन गर्नुभयो होइन, यसबारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन,
नेकपाप्रति कस्तो कस्तो धारणा राख्नुहुन्छ तपाईँ?
हिजो लामिछानेको वर्णन अहिले धोकामा, उहाँले धोका महसुस गरिसक्नुभयो।
हजुर हजुर।
अब एमालेमा नेकपामा पनि उहाँको के अरे पार्टीको लेभल के छ, कुन के के आश्वासन छ, के के प्रलोभन छ, लास्टमा धोका पाएको फिल गर्नु नपरोस्, सरकारको जमानी बसेर आफू बिग्रिनु नपरोस्, उहाँको राजनीतिक प्रगति एमाले भित्रै स्योर होस्।
तर जहाँसम्म the leader भनेको छ, the leader छान्ने उसको औकात होइन, the king छानोस् बरु, यो राजा कि ऊ राजा भनेर लिगलिगे दौडाओस्। The wife छान्न मिल्छ, द ससुरा छान्न मिल्छ, the actor sector छान्न मिल्छ, the बोका छान्न मिल्छ, लिडर छान्ने समाजले छान्छ।
The actor, the director, the singer.
आन्दोलनको भट्टीबाट 10-20 वर्षको लामो प्रोसेसबाट मदन भण्डारी, बीपी कोइराला, मै मुकुन्दे यति जति छु, यो पनि 20 वर्ष लागेको छ यतिको ब्रान्डेड नाम बनाउन। त्यसैले औकात बिनाको काममा उनी आइ नलागे राम्रो भन्न चाहन्छु।
हस्, दुवैजनालाई धेरै धेरै।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, नमस्कार।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। भिडियो क्लिक गर्न साथ युट्युबमा आइजाला। हस्, धन्यवाद, नमस्कार।